मित्रहरू र पत्रकार मित्रहरू, सर्वप्रथम म 17 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज यो नगरसभा सञ्चालन भइराख्दाखेरि नगर प्रमुख ज्यूबाट प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम, नगर उपप्रमुखज्यूबाट प्रस्तुत गर्नुभएको आर्थिक विधेयक, बजेट विनियोजनका माथि मेरो कुनै पनि टिका टिप्पणीहरू छैन। तैपनि यसमा अति सराहनीय र स्वागतयोग्य छ। तैपनि यसमा मेरा एउटा दुईटा आफ्नो भनाइहरू राख्न अनुमति चाहन्छु। र सर्वप्रथम यो सुकुम्बासीको अघि पूर्वोक्त सदस्यज्यूले उठान गर्नुभएको थियो र मेरो पनि भनाइ त्यही छ। सर्वप्रथम हामीलाई यो सुकुम्बासीज्यूहरूले बार बार घरिघरि हामीलाई पूर्जा कहिले उपलब्ध हुन्छ, कहिले वितरण गराइदिनुहुन्छ भनेर बार बार सोधिराखेको हुन्छ। त्यसकारण यो पूर्जा वितरणको कार्यक्रम यो नीति तथा कार्यक्रममा आएको देखेन र यो कहिलेसम्म यो पूर्जा वितरण कार्यक्रम सुरु हुन्छ यो प्रश्न पारिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो नीति तथा कार्यक्रमको 21 नम्बर बुँदामा एक वडा एक पार्क, एक वडा एक खेल मैदान, एक वडा एक व्यायामशाला भन्ने जुन यो 21 नम्बरको बुँदा छ, यो अत्यन्तै सराहनीय र हुनु पनि जरुरी छ। त्यसको लागि प्रत्येक वडामा व्यवस्था गरी र यसलाई बजेट विनियोजन गरेर यही 82-83 को रातो किताबमा बजेट विनियोजन गर्नको लागि गरिदिन हुनको लागि पनि म अनुरोध गर्दछु। र त्यसपछि यो नारायणी तटबन्धनको कुरा छ। विभिन्न मिडियाहरूमा नारायणी तटबन्धनको कार्यक्रम समाप्त भइसकेको छ भन्ने बेला बेलामा मिडियाहरूमा देखिराखेको छु। तर अन्त अन्त भए पनि हाम्रो यो 17 नम्बर वडाको मजुवा वन र दियल वन अन्तर्गत पर्ने स्थानहरूमा यो पूर्ण भइसकेको छैन। मेयर साहब, उपमेयर साहब यहाँहरूले पनि निरीक्षण गरिराख्नु भएकै छ र त्यसमा यो वर्ष अहिलेको बर्खामा यो सम्पन्न गर्न सकेन भने त्यहाँका स्थानीय बासिन्दाहरू एकदम जोखिमपूर्ण रूपमा छ र त्यसमा ठेकदारले काम गर्न मानिरहेको अवस्था छैन। त्यसकारण म मेयर साहब र उपमेयर साहबलाई व्यवस्थापन समितिका समितिमा र विपद व्यवस्थापन समितिमा र सम्बन्धित निकायमा यो समन्वय गरिदिनु हुनको लागि म मेयर साहब उपमेयर साहबलाई हार्दिक अनुरोध गर्दछु। र अनि यो भरतपुर सत्रको अघि 27 का वडा सदस्यले भने जस्तै यो भरतपुर सत्रमा पनि जङ्गली जनावरहरूले किसानीलाई अत्यन्तै दुःख दिइराखेको छ।
र मैले यो 16 नगर सभामा पनि यो कुराहरू राखेका थियौँ। त्यतिखेर मेयर साहबले यो मेस जालीको प्रक्रिया अगाडि बढिराखेको छ भनेर भन्नुभएको थियो। तर त्यो मेस जाली अब कहिलेसम्म पुरो गरिदिनु हुनेछ त्यो मेस जाली राख्ने कार्यक्रम? त्यहाँका किसानलाई अहिले अब खेत रोप्ने बेला भइसक्यो, पुरा बिउ जङ्गली जनावर आएर बिउ नष्ट पारिएको अवस्था छ। त्यसकारण यसलाई छिटोभन्दा छिटो मेस जालीको व्यवस्था मिलाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यो 24 कोठीदेखि मेघोली सडक अन्तर्गत यो रामपुर बजार 24 कोठीदेखि रामपुर बजारको सडकमा अत्याधिक सवारी साधन हिन्डुल गर्ने भएको हुनाले त्यो क्षेत्रमा दुर्घटनाका भइराखेको अवस्था छ र त्यो सडकलाई स्तर उन्नतिको लागि दुर्घटनालाई न्यूनीकरण गरिदिनको लागि सडक विभागसँग हुन्छ कि सङ्घीय सरकारसँग हुन्छ, त्यसलाई समन्वय गरेर व्यवस्थापन गरिदिनु हुनको लागि म मेयर साहब र उपमेयर साहबलाई पनि आग्रह गर्दै र अन्तमा यो 17औं नगर सभा सफलताको शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
साथै पालिकाका सम्पूर्ण पालिकाका सदस्यज्यूहरू र जनप्रतिनिधि मित्रहरू, कर्मचारीज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरू लगायत यहाँ उपस्थित सबैमा न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। आज मैले धेरै कुराहरू पूर्ववक्ताले भनेको कुरा दोहोऱ्याइरहन्न। सायद 3 वर्षमा म आजै होला म बोल्न यहाँ आएको, केही कुराहरूले मन पनि छुँदो रहेछ, त्यसो भएर पनि बोलौँ बोलौँ लागेर म आइरहेको छु। सर्वप्रथम त 15 सालदेखि भरतपुरको एयरपोर्ट नजिक बसोबास गर्दै आउनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूको घर छ। अहिले आएर नक्सा सानो टुक्रो बेचे, बस्तीमा बेचेर यहाँ बसाइसराई गरेर आउनुभएको छ, घडेरी किन्नुभएको छ। नक्सा पास नगरेर घडेरीहरू त्यसै लडिरहेका छन् र भइरहेका घरहरू पनि अहिले चाहिँ धितो राख्ने अवसर मिलेको छैन, धितो राख्न लिँदैन ब्याङ्कले। अनि त्यसको लागि मैले एयरपोर्टमा गएर डेलिगेसन जानुपर्छ भन्नुभयो जनप्रतिनिधि नाताले। म त्यतातिरको म पहिल्यै होला सायद जनप्रतिनिधि। जाँदाखेरि त्यहाँको एयरपोर्टको हाकिमले भन्नुभयो यो हामीले रोक्का गरेको होइन, भरतपुर महानगरपालिकासँग तपाईँहरू जानुहोस् म्याडम भन्नुभयो। त्यसर्थ कसैले 3 तले घर बनाएर नक्सा पास गरेर बस्नुभएको छ भने कसैले 1 तले घरको पनि नक्सा पास नगर्नु यो न्यायोचित हो कि होइन? यो कुरामा अझै मनन गरौँ। होइन कसैलाई पनि राख्ने इच्छा हो, राख्नु हुँदैन भने सबैलाई मौजात दिएर पठाइदिउँ, होइन भने कसैलाई दिने कसैलाई नदिने, यो चाहिँ न्यायोचित भएन भन्ने मेरो धारणा छ। सबैले मलाई कुरा राखेको हुनाले मैले भन्नै पर्छ भनेर यो कुराहरू यहाँहरू समक्ष राखेँ। भरतपुरको अहिले पनि हिजो आएको छ कार्यक्रम, मैले कार्यक्रमलाई नीतिलाई खण्डन गर्नलाई मैले प्रश्न उठाएको होइन र यो व्यवस्थित गर्ने भन्ने कुरा छ, पार्किङको कुरा। आज घर जग्गा हाम्रो बाटो बन्यो, छल्यानको बाटो बन्यो, सुन्दर छ। मैले आजै पनि फेसबुकमा हाम्रो राम्रो भरतपुर भनेर एउटा कविता पनि हालेको छु र सुन्दर भएको छ। यो अन्तर्राष्ट्रमा डुलेको जस्तो पनि मलाई भान हुन्छ। यसलाई मैले भनिरहन परेको मलाई कुरा होइन, तैपनि के भएर छ व्यवस्थित भएन र जताबाट जसले जता मन लाग्यो उतै पार्किङ गर्ने, जसले जता मन लाग्यो उताबाट बाटोमा क्रस गरेर लाने, यसले गर्दा 3 जना मान्छेहरूको एक्सिडेन्ट भएर 2 जना मृत्यु अवस्था भइसक्यो। एकजना हाम्रा ओम शान्ति एकाडेमीका अध्यक्ष सर चाहिँ अहिले चाहिँ एक्सिडेन्टमा परेर काठमाडौँमा उपचार गर्दै हुनुहुन्छ। तसर्थ यो हाम्रो अवधारणा व्यवस्थित गर्ने भनेर सुनेको थिएँ। त्यो व्यवस्थित गर्ने कुरा एउटा नीति श्लोक पढेका थियौँ हामीले, यस्य नास्ति स्वयं प्रज्ञा तस्य शास्त्र करोति किम लोचनाभ्य विहीनस्य दर्पणे किम करिष्यति। त्यो किताबमा लेखेको सुन्दर अक्षर भएर हुनुहुन्न, व्यवहारमा लागू गर्नुपर्छ। तसर्थ यो व्यवहार कहाँ पुग्यो, कसरी के गर्ने होला, यो कुरामा चाहिँ अलि गहन मनन गर्नुपर्ने हुन्छ। र त्यहाँ एकदम अस्तव्यस्त 24 कोठी, वीरेन्द्र क्याम्पस र अझ बढी चाहिँ हाकिम चोकमा त्यस्तो अस्तव्यस्त छ। सकिन्छ हामीले आकाशे पुल अन्डरग्राउन्ड के गर्न सकिन्छ विकल्प गरौँ, सकिँदैन यसलाई चाहिँ पार्किङको सम्बन्ध व्यवस्था पनि गरौँ। यो कुरालाई चाहिँ मनन गर्नुहोला भन्ने मैले चाहिँ सुझाव राख्न चाहेँ। अर्को कुरा, गौतम चोकबाट कटर चोकसँग 2 7 नम्बर र 10 नम्बरको बाटो छ। 7 अब पहिला वडा नम्बर 7 का अध्यक्ष राजेन्द्र भाइले बजेट राख्नुभयो, पार्नुभयो। अनि त्यहाँको दुईतिरको बाटो भएको हुनाले दिलचस्पी नदिया हो कि अलिकति आफूलाई नखड्केको हो कि दुईतिरको अध्यक्षले पनि त्यति ध्यान दिया देखिँदिनँ। र त्यहाँ चाहिँ 4वटा बोर्डिङहरू छन्, Valmiki, Sunrise, Om Shanti, Presidency College, यत्रो स्कुल त्यहाँ चाहिँ गाडीहरू दौडिन्छन्, तर पनि बाटो एकदम 4 मिटरको बाटो खाल्टा खाल्टा छ। अघिल्लो वर्ष पनि मैले अध्यक्षज्यूलाई राख्नुहोस् भनेको थिएँ, राख्ने कुरा त गरेको थिएँ भन्नुहुन्थ्यो, अहिले पनि त्यति छैन। अनि महानगरमा यो कुरा राख्नुहोस् भन्दा महानगरपालिकाले दुईवटा वडाले 25-25% हाले मात्रै भन्नुभयो अरे। यदि यो कुरालाई चाहिँ यदि हाम्रो त्यो बाटो एयरपोर्टको बाटो बन्द गऱ्यौँ भने भोलि चाहिँ हिँड्ने बाटो सबै त्यही हो, हाट बजार ठुलो हाट बजार लाग्छ, त्यहाँ चाहिँ दुर्घटना हुने अवस्था छ र बाटो एकदम जीर्ण अवस्थामा छ। यसलाई पनि महानगरको बजेट हुन्छ, प्रदेशको बजेट हुन्छ, यसलाई पनि दिलचस्पी दिएर वडा अध्यक्षज्यूहरूले पनि यसलाई पहल गरेर यो बाटोको लागि निर्माणको लागि पनि मैले अनुरोध गरेँ। यसै गरी हिजो मैले सुनेको छु नीति कार्यक्रमहरूमा बिजुलीको व्यवस्थापनको कुराहरू, ठाउँ ठाउँमा बिजुलीका नेटका तारहरू, बिजुलीका तारहरू नाङ्गा पनि छन्, गुजुल्टा बनाएर पिलरमा राखिएको छ। त्यसले गर्दा धेरै ठाउँमा परिवेश टोलमा त आगलागी पनि भयो र धेरै ठाउँमा आगलागी हुने सम्भावना छ। त्यसर्थ यसलाई तुरुन्तै कहाँ बसेर कोसँग बसेर कसरी हुन्छ यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने छ। बिजुलीका बल्ब राख्ने ठाउँ पनि छैनन्, त्यसर्थ हाम्रो त अलि पर नजर नपुग्ने ठाउँ भयो, त्यसर्थ कुरूप पनि बनाएको छ। यी कुराहरूमा नै यथाशक्य चाँडो ध्यान जाओस् भन्ने कुरा म विनम्र अनुरोध गर्दछु। अर्को वडाको बजेट भनौँ, अच्छा व्यवस्थापन, सरसफाइ व्यवस्थापनको लागि, फोहोर व्यवस्थापनको लागि, फोहोर सरसफाइको लागि पैसाहरू बढेको छ भनेर पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। म त्यसलाई फेरि कोट्याउन, पैसा बढे पनि त्यसलाई चाहिँ के हुनुपर्थ्यो भने टोल भनेको निःशुल्क सेवा गर्ने संस्था हो। टोलले एक पैसा कतैबाट पाउँदैन नगदको रूपमा, व्यवस्थापन गर्न पनि पाउँदैन, कोही पनि पाउँदैन। उहाँहरू दौडेको दौडे दौडेको दौडे गर्नुभएको छ। हामीले त इति इति भने नि पाहामहरू गुनासो सुन्नलाई कहाँ जाने आउने पैसा त छ, तर उहाँहरूलाई केही पनि हुँदैन। अधिवेशन गर्नु पर्यो, साधारण सभा गर्नु पर्यो भने पनि गाउँ गाउँ उठाउँदै हिँड्नुपर्छ। यस्तो अप्ठ्यारो परिस्थिति छ। र विगत वर्षहरूमा चाहिँ 30% चाहिँ दिने प्रावधान थियो। अहिले चाहिँ त्यो प्रावधान हामीले ठेकदारसँग कुरा गर्दा यो महानगरसँग कुरा गर्नुपर्छ, मेरो सम्झौतामा छैन, तसर्थ तपाईँहरूको कुरा उहीँ गएर भन्नुहोस् भन्नुभएको हुनाले यो कुरालाई के हो कुरा कमसेकम तिनलाई प्रोत्साहन वडाका त्यो टोलवासी समितिलाई पनि एउटा प्रोत्साहन भएको थियो। अलिकति बजेट चाहिँ आफ्नो खातामा आउँथ्यो, यसो चिया खुवाउन, मिटिङ राख्न, साधारण सभा गर्न पनि हुन्थ्यो। यो कुरा काटिएको हो कि अथवा के छ, यसलाई स्पष्ट जानकारी होस् भन्ने कुरा मैले राखेँ। यसपछि अब महिलाहरू भनौँ, महिलाहरू हाम्रो जनप्रतिनिधिहरूकै गुनासोको कुरा छ। मैले भन्दा मलाई एउटा पहिलाको एलडिओ तिलक पौडेलले एउटा किताब दिनुभएको थियो, महानगरपालिकामा लगेर दिनुभएको छ। त्यो किताब सरसर्ती हेर्दाखेरि टोल समितिको कार्य जिम्मेवारी छ, वडा अध्यक्षको जिम्मेवारी छ। अनि यो राज्यले किताबमा संविधानमा लेखेर यत्र 4जना जनप्रतिनिधि बनाउने तिनको जिम्मेवारी भने कतै उल्लेख नगर्ने, अनि यो के हो यो देशको कुरा भनेर मैले यो श्लोकलाई पनि जोड्न खोजेँ। र त्यो कुरा अहिलेसम्म कतै वडा अध्यक्षले भन्नुहुन्छ तपाईँहरूको जिम्मेवारी कतै लेखा छैन, यो त तपाईँहरू समितिको मान्छे भनेर बोलाउने हो भन्ने कुरा गर्नुहुन्छ। अनि के हो कि राज्यले हामीलाई चाहिँ चुनाव नलडा नि हुन्थ्यो, लडाइसकेपछि त जिम्मेवारी केही होला, केही दिनको लागि, केही सहयोग गर्नको लागि होला। यी कुराहरू हामीलाई एकपल्ट महानगरपालिकाले तालिम त दिनुभएको थियो, तैपनि कतै किताबमा पनि नहुने, कतै नीतिहरूमा नआउने यो भएको हुनाले महानगरपालिकाले यी कुरालाई मनन गरेर कतै छैन भने नि यसलाई राज्यसँग कहाँ समन्वय गरेर हुन्छ, यी जनप्रतिनिधिहरूको जिम्मेवारी के हो, अब एउटा लिखित रूपमा चाहिँ दिने प्रयास गरियोस् भन्ने मेरो धारणा हो। अर्को कुरा, एउटा हामीले अघिल्लो वर्षमा विभिन्न ठाउँमा ओभरल्याप गर्ने भनेर योजना राखेका थियौँ। हाम्रो 10 नम्बर वडामा पनि विभिन्न ठाउँमा हाम्रै टोलतिर 3टा बाटो परेको थियो। यो ओभरल्याप गर्ने कुरा यो वर्ष बितिसक्यो, कतैबाट सूचना नै आउँदैन, हामी नै थाहा पाउँदैनौँ। वडा अध्यक्षलाई देख्यो यो नगरपालिकाले गर्ने हो भन्नुहुन्छ। तसर्थ यो ओभरल्यापको कुरा अघिल्लो वर्षको रातो किताबमा आएको, यो किन भएन भनेर हामीलाई सोध्नुहुन्छ। तसर्थ यो के हो त कुरा, यसको यो वर्ष नभ्याएर हो अथवा गर्नै छ, यी कुराहरू पनि जानकारी पाऊँ भन्ने भन्दछु। अर्को महिलाकै पक्षमा छ। महिलाहरू, मलाई एकजना माडीको महिला आउनुभएको थियो, श्रीमान र श्रीमतीको बिचमा विवाद भएछ, एउटा छोरी बुवाकै पक्षमा लागेछन्। अब फकाएर के गरेर अब बाबुसँग सम्पत्ति हुन्छ, त्यसो भएर आमा निरीह भएर हिँड्नुभएको थियो। पुलिस प्रशासनमा गएर कुरा गर्दाखेरि उहाँले कहाँ बस्ने त भनेर हामीले कुरा राख्दा तपाईँहरूको दुईवटा कोठा छ भने एउटा कोठा उहाँलाई बस्न दिनुहोस् भन्नुभयो। यसरी उही झगडा, उही टन्टा, उही पीडित भएको महिलाले उसैको घरमा शरण परेर बस्दाखेरि कतिको न्यायोचित हुन्छ, उसले कतिको न्याय पाउँछ, ऊबाट प्रताडित हुन्छ कि हुँदैन, यी कुराहरूलाई ख्याल राखेर हाम्रो मेयर महिला मैत्री पनि हुनुहुन्छ, विकास पनि हुनुभएको छ, गर्नुभएको छ, धेरैमा चर्चा पनि छ, उहाँलाई धन्यवाद पनि दिन्छु। तर हामीले जिल्ला समन्वयबाट हाम्रो कालिकामा एउटा भवन बनाएको थियौँ, त्यो पनि कालिकाले एउटा ट्रेनिङ हल भनेर त्यसलाई चाहिँ लियो। अहिले त्यस्ता पीडित महिलाहरूले मुद्दा लडिन्जेलसम्म, छिनोफानो नगरिन्जेलसम्म शरण लिने ठाउँ पाइएको छैन। यत्रो अरबौँ रुपियाँहरू भरतपुरमा आउँछन्, कमसेकम त्यस्ता पीडित महिलाहरूले सुरक्षा दिने एउटा सानो दुईटा कोठा तिनवटा कोठाको भवन बनाउनु पाए राम्रो हुन्थ्यो कि। यस कुरालाई चाहिँ मनन गरेर यति पनि केही सम्बोधन गर्नुहुनेछ। जहिले सकिन्छ अहिले सके अहिले अब विकल्प केही भए यी कुरातिर पनि ध्यान जाओस् भन्ने मैले राखेँ। अर्को बजेटहरू गाउँमा के भयो भने मलाई नै फोन गरेर के भन्नुभयो भने बजेटहरू अबन्डा बजेटहरू राखिन्छ अरे नगरपालिकामा। अबन्डा बजेट राखेपछि त नतोकेपछि त आफ्नो चुनावी प्रचारको लागि, आफ्नो भावी रणनीतिको लागि, चुनावको माहौल बनाउनलाई आफू खुसी पैसा, त्यो पैसा बाँड्ने बन्डा गर्ने चाहिँ प्रावधानहरू चलेको छ। यस्ता कुराहरूमा निश्चित फिक्स गरेर यो शीर्षकमा बजेट हो भनेर राख्ने चाहिँ प्रयास गरियोस् भनेर तपाईँले कुरा राख्नुपर्छ भन्नुभएको थियो। तसर्थ मैले यो राखेँ। र सानो कुरा, सानो नै होइन ठुलो हो। अब महिला मुक्तिको लागि लडेका मान्छेहरूलाई त्यो पनि ठुलै हुँदो रहेछ। महिलाहरूको यो ओडामा एउटा फर्मेट पठाइएको छ, विभिन्न नाता प्रमाणित गर्न अनि बिहा दर्ता गर्न हरेक ठाउँमा पुरुषहरूको चाहिँ हजुरबुवाको नाम लेखिन्छ, महिलाहरूको चाहिँ हजुरआमाको नाम लेखिँदैन, हजुरबाउको नाम लेखिँदैन। यो कुरा पनि फर्मेट हाम्रो नगरपालिकाको फर्मेटमा नै महिलाहरूको हजुरबा तीन पुस्ते हो भने हजुरआमाको पनि हुनुपर्छ त्यहाँ नाम र फर्मेट चेन्ज गरेर हजुरआमाहरूको पनि नाम राख्नुपर्छ भन्ने अनुरोध गरेको हो। अरू धन्यवाद। मलाई यति समय व्यस्त समयको यो समयको अभावका कारण पनि मलाई यो समय राख्न दिनुभयो, मुरी मुरी धन्यवाद। यो 17औं अधिवेशन सफलताको शुभकामना टक्राउँदै मेरो भनाइ यहीँ अन्त गर्छु। हस् त, नमस्कार।
भरतपुर महानगरपालिकाका नगर प्रमुख, कुशल नेतृत्व, सबैको प्रेरणाको स्रोत आदरणीय मेयर साहब, उपमेयर साहब एउटा कुशल युवा नेतृत्व हुनुहुन्छ, सबैको मन मनमा बस्न सफल। त्यसै गरी कुशल प्रशासकीय प्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण नगर सदस्यज्यूहरू, सम्पूर्ण महानगर शाखा महाशाखाका कर्मचारी आदरणीय सम्पूर्ण अनि पत्रकार मित्रहरू, सबै कुरा आइसके। म अन्तिममा बोल्न पर्दा मैले कुनै पनि विषयलाई डबलाउन चाहिनँ। सबै विषयवस्तु आइसकेका छन्, महिलाका शिक्षाका समग्र समस्याहरू आइसकेका छन्। मैले अब मात्र एउटा मात्रै भन्छु, जबसम्म मान्छे अन्तर्निहित खुसी हुँदैन त्यसले बाहिरी भौतिक खुसी जति भए पनि देख्दैन। बा घरमा घर अगाडिको बाटो पिच छ, घर अगाडि बाटो बत्ती बलेको छ, झलमल्ल छ, तर घरमा शान्ति आनन्द चयन छैन भने त्यो खुसीले, त्यो समृद्धले उसलाई खुसी दिन सक्दैन। त्यही भएर हाम्रा भरतपुरमा यत्र यत्र सिटी बनेका छन्, हस्पिटलहरू बनेका छन् शारीरिक स्वास्थ्यको लागि, तर मान्छे घरमा कलह भएर हामीले एउटा ठुलो युवा व्यवसायी हामीले गुमाउनु परेको छ। शङ्कर कणेल जस्ता व्यक्तिहरू एउटा हाम्रो त्यो उपचार, मनको उपचार हुन नसक्दा हामीले गुमाउन परेको हो। त्यस्ताको लागि घरमा झगडा हुन सक्छ, अस्वास्थ्य, मानसिक रूपमा अस्वास्थ्य हुन सक्छ। त्यस्ताको लागि 7 दिनसम्म 15 दिनसम्म भए पनि केही बेर म शान्त खुसी र आनन्दले रहेर म सकारात्मक बनेर त्यही घरमा त्यही उसमा झन् तीव्रताका साथ नयाँ व्यवसाय नयाँ घर बनाउन चाहन्छु भनेर त्यही घरमा फेरि मान्छे फर्किन सक्छ। त्यस्तो वातावरण हाम्रो यो देवघाट स्थल पर्यटकीय सौन्दर्यता भएको ठाउँ पनि हो। त्यसलाई मध्यनजर गर्दै एउटा सुन्दर शान्त व्यवस्थित एउटा हलको निर्माण होस् भन्न मैले अनुरोध गरेँ। त्यसै गरी हाम्रो विद्यालयमा पोहोरको एसईको रिजल्ट हेर्दै गर्दा प्राइभेट स्कुलले मात्रै हाम्रो देशको शिक्षा, हाम्रो भरतपुरकै कुरा गरौँ, धान्नुपर्ने सरकारी स्कुलमा यत्रो लगानी भएको छ, तर त्यहाँ राजनीति हो कि अब सबै समुदाय पनि फेल हो, त्यसमा हामी जनप्रतिनिधि पनि फेल हौँ, टिचर पनि फेल हो, कुनै पनि विद्यार्थी फेल हुन सक्दैन। त्यो हामीले वातावरण त्यस्तै बनाउन सकेका छैनौँ। शुक्रबारे कार्यक्रम गर्दै गर्दा पनि एउटा कुकुरलाई यो मासुको चौटा एकछिन नखा, पछि तँलाई दोस्रो चौटा पाउँछस् भनेर त्यो कुकुरले धैर्य गर्न सक्दैन। तर विद्यार्थीहरूलाई तिमीलाई यो एउटा चक्लेट एकछिन नखाऊ, तिमीलाई अर्को चक्लेट म थपिदिन्छु भन्दा मान्छेले चाहिँ धैर्य गर्न सक्छ। त्यही भएर धैर्यताको लागि त्यो धैर्य रहन सक्यो भने पछि त्यसले ठुला ठुला योजना समृद्ध आतुर हुँदैन, आक्रोशमा आउँदैन, जे पनि काम गर्न सक्छ। शुक्रबारे कार्यक्रममा पनि यो एउटा सिकाइमा लगियोस्। मैले शिक्षाको प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि ध्यान आकर्षण गर्न चाहेँ र समग्र कुरा आइसकेको छ। अब मेयर साहब त सधैँभरि राजनीति गर्ने हो नि त, 2 वर्षको दुई कार्यकाल त सिद्ध्याउनु हुन्छ महानगरमा, तर यस्तै अस्तव्यस्त चिचाट कोलाहलमा सधैँ त्यही ढङ्गले चुनावी कति लड्ने? अब त मेयर साहबले चुनावै नलडे, अब सङ्घीय चुनाव लड्दाखेरि अब त शिष्ट सभ्य र उहाँलाई सबैले परिचित भएपछि त घरमै बसी बसी त चुनाव लड्न पाइयोस् न। त्यस्तो शिक्षा शिष्ट व्यवहार त्यो सबैसित सुमधुर भाव सकारात्मक सोच हुने शिक्षाको व्यवस्था अहिले हामीले भविष्यमा जस्तो जनशक्ति आवश्यक हुन्छ त्यस्तै लगानी अहिले बच्चामा गर्नुपर्छ भन्ने एउटा चिनिया लाउसेको भनाइ अनुसार त्यस्तै हामीले अहिले शिक्षा हर सङ्घ संस्था विद्यालय सबैमा पुर्याउन यो योजना लागियोस् भन्दै यो 17औं नगरसभाको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइ पनि यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू, सर्वप्रथम त म यो नगरपालिकाको 17औं अधिवेशनको शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रा भावनाहरू धेरै साथीहरूले राखिसक्नुभयो। वास्तवमा मैले धेरै कुराहरू राख्ने पनि जमर्को पनि गरेको छैन, विषयवस्तुहरू धेरै आएका छन् र केही केही कुराहरू छुटफुट मैले राख्ने यहाँहरूसँग अनुमति चाहन्छु। यो 17औं अधिवेशनको बजेटको बारेमा हामीले मानेका सबै वडा अध्यक्षहरू लगायत अब मेयर उपमेयर लगायतले निर्णय गरेर ल्याएको। अब यो अकाट्य नै छ। हामीले यहाँ जति जे भने पनि यो फेरबदल पनि हुँदैन, भएर साध्य पनि छैन जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले यो हामी सबैले समर्थनै गरेका छौँ। वास्तवमा म अलिकति सामाजिक परिवेशमा धेरै वर्ष लागेँ, हिँड्यौँ, अहिलेसम्म पनि हिँडिराखेका छौँ। मलाई लाग्छ म 50-60 वर्षदेखि यो काममा लागिरहेको छु र अहिले महानगरपालिकाले पनि हामीलाई यी सबै कुरामा सहयोगै गरेको छ। र कृषिको कुराहरू आयो, कृषिमा पनि बजेट राखेको छ, खर्च गरेकै छ। र सिँचाइ, यो सिँचाइमा धेरै नगरपालिकाको तर्फबाट खर्च भएको छ र तपाईँको भूमिगत बोरिङहरू धेरै गाडिएको छ। सङ्ख्यामा हेर्ने हो भने 700-800 भन्दा बढी सङ्ख्या छन् र फेरि वडा वडाले पनि बोरिङहरू 10वटा 15वटाको हिसाबले गाडेको छ। र मलाई लाग्छ यसको नीतिगत एउटा क्राइटेरिया छैन। 10 कट्ठा जग्गा हुनेले पनि गाडेको छ, 5 बिघा जग्गा हुनेले पनि गाडेको छ। तपाईँको अहिले सानो सानो बोरिङ वडाले तपाईँको 2 इन्चीको बोरिङ दिएको छ। त्यसको पनि तपाईँको हामीले 1 बिघा भनेका छौँ, तर 10 कट्ठाले पनि गाडेको छ। यस्तो हिसाबले गर्दा के हुन्छ त भन्दा एउटा नीति बन्नुपर्छ। नीति बनेन भने त्यो तपाईँको त्यसलाई सम्हाल्न सकिँदैन भोलि। त्यसरी नै अब तपाईँको सेलो बोरिङको 4 बिघा हो कि 5 बिघा हो कि त्यसलाई मिलाएर एउटा नीति बनाएर त्यो एउटा समिति बनाएर त्यसरी गयौँ भने त्यसले प्रशस्त तपाईँको फाइदा दिन सक्छ। उपमा हेर्ने हो भने मैले 10 वर्ष एउटा बोरिङ, 6वटा बोरिङ गाडेका छौँ हामीले, त्यसको हामीले नीति बनाएका छौँ। 5 बिघा जग्गा त्यसले सिँचाइ गर्नुपर्ने र हामीले 5 बिघा जग्गा खेत रोपेका छौँ, 5 बिघामा तपाईँको मकै पनि छरेका छौँ। तर त्यो एउटा बोरिङले तपाईँको 3 खेती उतारेको छ, सबैलाई पानी पुगेको छ। मिलाएर लाउने हो भने त्यस्तो अवस्था सिर्जना छ। र त्यसको लागि के हुनुपर्छ त भन्दाखेरि त आपसमा तपाईँको कोअपरेसन त हुनु पर्यो। त्यो अवस्था अहिले छैन। जसले बोरिङ गाडे त्यसले सञ्चालन गरेको छ, त्यसले दायाँ बायाँ पनि हेरेको छैन, दिने चेष्टा पनि गरेको छैन। त्यसो भएको हुनाले यो एउटा नीति नगरपालिकाले जति बोरिङहरू दिएको छ त्यसले एउटा निश्चित नीति बनाउन जरुरी देख्छु। र अर्को न्यायिक समिति छ नगरपालिकामा। सरकारले यो 3 तहको तपाईँको राज्य व्यवस्था बनाउँदाखेरि यो तपाईँको फौजदारी केस बाहेक जो देवानी केसहरू छन् ती केसहरूलाई तपाईँको स्थानीय सरकारले हेर्ने भनेर बनाएको रहेछ। अहिले हामी के थियो त हिजो तपाईँको अब कुलो पैनहरू सार्वजनिक चिजहरू भत्कियो भने हामी दौडिएर तपाईँको चाहिँ पुलिस कहाँ सिडिओ कहाँ जान्थ्यौँ र उहाँबाट धरपकड गरेर त्यहीँ राखेर कोही थुनेर कोही के गरेर मिलापत्र हुन्थ्यो अथवा कोही मिल्ने मिल्थ्यो, नमिल्ने अरू अदालततिर जाने अवस्था थियो। तर अहिले के छ त भन्दाखेरि सिडिओले तपाईँको पुलिस प्रशासनले यो कुरा हेर्दैन, तपाईँहरू जानुहोस् स्थानीय सरकारतिर, यो सबै तपाईँको नियम कानुनले उता दिएको छ भनेर तपाईँको महानगरपालिका पठाइदिन्छ। अब महानगरपालिकामा पनि न्यायिक समिति छ, गाउँ गाउँमा पनि वडा वडामा पनि छ। तर अब कुन केस कसरी फर्साउने हो भन्ने कुराहरूको तपाईँको त्यो ख्याल नगरेर अब कुलो पाइनको केस आउँछ बढीभन्दा। अब किसानको क्षेत्रमा कुलो पाइन बाह्र मासे पानी भन्ने कुरा पनि आइरहेछ। बाह्र मासे पानी लानको लागि साना साना कुलाहरू पनि नभयो भने त्यो पल्लो छेउको खेत पटाउन बहुत गाह्रो हुन्छ। अब भइरहेका कुलाहरू मासिएका छन्। अब त्यसलाई तपाईँको छिडघरिमा 3 महिनामा, 2 महिनामा, 1 महिनामा निर्णय दिनुपर्ने, अब त्यो 6 महिना 10 महिना भयो। अब त्यो निर्णय तपाईँको उहाँबाट तपाईँको महानगरपालिकाबाट वडा पठायो, वडाबाट तपाईँ उता पठायो, उताबाट उता पठायो। अब यो गर्दा गर्दा घुम्दा घुम्दा 4 महिना भइसक्यो, खेत रोप्ने बेला आइसक्यो, कुलो बनेको छैन, स्थिति यस्तो छ। त्यसो भएको हुनाले कुन केसलाई तपाईँको इमिडिएटली गर्नुपर्छ, कुन केसलाई तपाईँको अलि लामो रूपमा पनि तपाईँको खेलाएर सम्झाएर मिलापत्र गराउन सकिन्छ, त्यो चाहिँ सिद्धान्त होला। त्यो सिद्धान्तले तपाईँको चाहिँ मिलापत्र गराउँछु भनेर 10 महिना लाउँदाखेरि यता सर्वनाश हुने अवस्था सिर्जना भएको छ। त्यसो भएको हुनाले अब धेरै कुराहरू मेरो राख्न पनि छैन। वास्तवमा न्याय यहीँबाट हुन्छ। न्याय वास्तवमा त्यो सिद्धान्त के हो भने जहाँ अन्याय भएको छ त्यो अन्याय भएको ठाउँ त्यहीँ पुग्यो भने न्याय हुन्छ भन्ने सिद्धान्त हो। तर त्यो वडामै हुन्छ अन्याय, त्यही वडाको मान्छेले थाहा पाउँछ यसले न्याय गर्यो यसले अन्याय गर्यो भन्ने कुरा भन्ने हिसाबले त्यो बनाएको हो। तर हामीहरूले तपाईँको अब जिउरो चबाएर अब कसैले तपाईँको वास्ता नगर्ने, कसैले तपाईँको लम्ब्याइदिने, कसैले उता पठाइदिने, त्यो खेलाइदिने गरिसकेपछि न्याय हराउने काम हुँदो रहेछ। त्यसरी नै म के भन्छु भने अहिले बजेट छुट्याउनु भयो, ठिक छ, त्यसमा हाम्रो आपत्ति छैन। जे पुग्छ बाँडेर खाने बाँडेर गर्ने कुरा रहेछ। अब 5 अरबको हुँदाखेरि पनि हामीले त 2, 2.5, 3 करोड समथिङ अहिले 20 लाख कि कति पाएका छौँ। तर अरू नगर स्तरीयमा होला, नगर स्तरीयमा पनि तपाईँको केही केही योजनाहरू हाम्रा पर्लान्, त्यो आशावादी पनि छौँ हामी। र हुन त 5 अरब तपाईँको यही नगरमा खर्च गर्ने हो महानगरमा, त्यसो भएको हुनाले त्यसमा पनि हामीलाई आपत्ति छैन। आपत्ति कहाँ चाहिँ छ भने जब छुट्टिएको पैसा छ नि, रातो किताबमा निस्किएको भन्छौँ हामी, त्यो रातो किताबमा निस्किसकेपछि हामीले के ठान्छौँ भने हाम्रो यो भाग्यरेखा हो, हाम्रो भाग्य लेखिसक्यो यो भनेर हामी त्यो ठान्छौँ। तर भोलि रातो किताबमा निस्किएको पैसा तपाईँको सम्बन्धित मान्छेलाई नराखिकन, उसित सरसल्लाह नगरिकन तपाईँको त्यो मासेर रकम अन्तर गर्नु हुँदैन, त्यो अन्याय हुन्छ ठाडो। त्यसो भएर यस्तो खालको काम नहोस्, म यो पनि तपाईँको भन्न चाहन्छु। र अब तपाईँहरूले कृषिको फसललाई अगाडि बढाउने कुरामा बहुत लाग्नुभएको छ, हामी सबै लागेका छौँ। 12 मासे पानी चलाउने हो, धेरै धनराशि खर्च गरेर तपाईँको पूर्व प्रधानमन्त्रीलाई हामीले यहाँ माननीय हुँदाखेरि धेरै कोसिस गरेर उहाँको पहलमा हामीले यो नारायणी लिफ्टलाई तपाईँको पुनर्निर्माण गरेर नयाँ बनाएका छौँ। तपाईँहरूले विश्वास गर्नुहोस्, त्यो बेलामा तपाईँको 2टा मोटर 3टा मोटरले फाल्ने पानी अहिले एउटै मोटरले फालेको छ। यसपालि हिउँदमा पनि हामीले पानी चलायौँ, 12 मासे पानी चलाउने हो। नारायणीको पानी चलाएर सिद्धिँदैन, सिद्धिन्छ के? हाम्रो तपाईँको विचार, हाम्रो लगाव त्यो चाहिँ सिद्धिन सक्छ। त्यसो भएको हुनाले यो 12 मासे पानी चलाउनु पर्छ। 12 मासे पानी किन चलाउनु पर्छ? 700-800 बोरिङ हालेको छ। यी बोरिङहरूलाई तपाईँको डिस्चार्ज भएन भने यिनीहरू सबै सुकेर जान्छन्। त्यस कारणले पनि यो हामीले 12 मासे चलाउनु पर्छ। त्यसमा तपाईँहरू लाग्नु पनि भएको छ र पैसा पनि अलिकति किसानमा किसानको स्तर उठेन भने तर जोसुकैले जतिसुकै गफ गरे पनि खानेकुरा भएन भने भोको पेटले तपाईँको धेरै दिन तग्न सक्दैन। त्यस कारणले किसानमा कृषिमा लगानी गर्नलाई बिउ मलहरू अनि अथवा तपाईँको कुलो पैनहरू सानातिना कुलाहरू बनाउनको निमित्त नगरपालिकाले प्रशस्त खर्च गर्नुपर्छ। किन? फसल बढाउनको लागि। जब तपाईँको उन्नति हुन्छ कृषिको तब मान्छेहरू हराभरा हुन्छन्, रातापिरा हुन्छन्। त्यस भएको हुनाले अब त्यसमा तपाईँहरू पनि लाग्नुहोला, बजेट छुट्याउनु भएको छ धेरै नै। अब त्यो कारण मलाई ठिकै लागेको छ। अब हामीले गत सालमा एउटा तपाईँको घुमम भरतपुर भन्ने तपाईँको हाम्रो जुन गराइ थियो, हाम्रो भनाइ थियो, त्यसलाई महानगरपालिकाले हाम्रो सदस्यहरूलाई जतिजनाको फुर्सद भयो दुईवटा तिनवटा गाडी लिएर हामीले तपाईँको यो 14वटा पोइन्ट मध्येमा करिब करिब तपाईँको दियालो बङ्गालादेखि उहाँ मेघौलीको दोभानसम्म, यता बरन्डाबार जगतपुरसम्म यो सबै पोइन्टहरू घुमाइदिनु भयो। त्यसको लागि हामीले अब धन्यवाद दिन्छौँ र हामी तपाईँहरूको परिवार हौँ। यो परिवारले तपाईँहरूले गरेको काम सबै हामीले जहाँ जाँदाखेरि पनि वकालत गर्न सक्नुपर्छ र गर्छौँ पनि हामीले। त्यसो भयो हुनाले बाँकी एउटा सानो खुड्किलो मैले रहे जस्तो लाग्यो, जस्तो तपाईँको हाम्रो पहाडी भागमा कपिलास छ, हिजो एउटा गाविस थियो त्यहाँ, आज तपाईँको हाम्रो एउटा सिङ्गो वडा भएको छ। त्यो कपिलास एउटा तपाईँको पुरानो चौकी डाँडा, हिजो 2284 राजाको पालामा पनि तपाईँको त्यहाँ चौकी राखेको ठाउँ, त्यो ठाउँको भ्रमण हाम्रो भएको छैन। यो साल समय मिलाएर तपाईँहरूले त्यो चौकी डाँडामा हाम्रो सबै सदस्यहरूलाई त्यहाँ पुर्याइदिनु होला भन्ने म यो चाहिँ एउटा जिज्ञासा तपाईँहरूमा राख्न चाहन्छु। र मेरो लामो कुराहरू खास छैन, बजेट तपाईँको सन्तोषजनकै मैले देखेको छु। गरिदिनु भयो भने कृषिमा पनि तपाईँको धेरै पैसाहरू खर्च गर्न सक्ने बजेट छ। त्यस कारणले अहिले अब यो एउटा मैले नयाँ प्रस्ताव तपाईँहरूलाई राखेँ, यो आउने हिउँदमा त चौकी डाँडामा लगेर एक रात राखेर त्यो एउटा तपाईँको ऐतिहासिक ठाउँमा सबै साथीहरूलाई पुर्याइदिनु भयो भने अब भोलि कतिपय आउलान् कतिपय नआउलान्, यो कार्यकालमा यो तपाईँको यो सबै कुराहरू हेर्दा उहाँहरूको चित्त बुझ्ला र मेरो पनि बुझ्छ। र यिनै कुराहरू राख्दै विशेष गरेर अहिले म सिँचाइको पनि मान्छे भएको हुनाले हाम्रो धान दिवस हो, यो 15 गते हाम्रो धान दिवस छ, राष्ट्रिय धान दिवस हो यो राज्यभरिको। त्यसो भएको हुनाले यो सरकारले पनि त्यो कुरा मानेको छ। हामीले यसपालि धान दिवस हाम्रो नेतृत्वमा हामी सिँचाइकै तपाईँको उपभोक्ताहरूको नेतृत्वमा गर्ने गरेका छौँ। यसमा प्रमुख अतिथि हामीले मेयर साहब र विशिष्ट अतिथि उपमेयर साहबलाई हामीले निम्ता गर्ने भनेर निर्णय गरेका छौँ र सल्लाह पनि गरेका छौँ। त्यसो भएर वडा अध्यक्षज्यूहरूलाई पनि यो बहुत तपाईँको हामीले चिठी दिएर निम्ता गर्नेछौँ र अरू हाम्रो यो नारायणी लिफ्टको एरियामा पर्ने दाजुभाइ दिदीबहिनीहरू जो सभासदहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो कैलाशनगर भन्ने ठाउँ छ हाम्रो 5 नम्बरको छेउमा, त्यो ठाउँमा तपाईँको हाम्रो रोपाइँ सुरु हुन्छ। त्यो दिनमा नारायणी लिफ्टको पानीबाट हामी नहर चलाउँदैछौँ भोलिबाट। त्यसो भएको हुनाले तपाईँहरू सबैलाई निम्ता दिँदै विशेष गरेर त्यो कार्यमा रोपाइँमा उपस्थित हुनुहोला। यो एउटा राष्ट्रिय पर्व पनि भएको हुनाले भन्ने निम्तो तपाईँहरू सबैलाई गर्दै विशेष गरेर यो मलाई लास्टमा बोल्ने पनि मौका दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै विशेष गरेर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद नगरसभा सदस्य। यो पूर्व र बजेटको बारेमा र आफूसँग सम्बन्धित विषयमा रहेर जवाफ प्रदान गर्नका लागि नगर उपप्रमुख श्री चित्रसेन अधिकारीज्यूलाई समय दिन्छु।
र रासोदेखि बजेट वित्तीय बारेमा प्रस्तुत गरिएको बजेटको दोस्रो दिन आज हामी जुन छलफल यहाँहरूको राय सुझाव महत्त्वपूर्ण छलफल गर्ने जुन हाम्रो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुहुने सभाका अध्यक्षज्यू, श्रद्धेय नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सबै नगर सदस्यज्यूहरू र भरतपुर महानगरपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू र पत्रकारज्यूहरूमा म दोस्रो सभाको स्वागतसहित दिवाकालीन नमस्कार टक्राउन चाहन्छु। आज जुन दुईटा नीति अथवा बजेट सम्बन्धीको बारेमा 13 जनाले आफ्नो सहभागी जनाउने नाम उल्लेख गर्नुभएको थियो र जुन 13 जना मध्ये रुद्र अधिकारीबाट पहिलो र 13औं नम्बरमा हामी सबैका अग्रज ज्येष्ठ नगर सदस्य पूर्णबहादुर राणा भाटसम्म आउँदै गर्दा र हिजो दर्ता गर्दै गर्दा यहाँहरूले हाम्रो सचिवालयमा नीति तथा कार्यक्रमको बारेमा नाम टिपाउँदै भन्ने सुनेको थिएँ। त्यहाँ यहाँहरूले राख्ने सवालहरू केही मसँग जोडिएर बजेट तथा अर्थ विधेयकसँग जोडिएका बारे र महानगरपालिकाका महत्त्वपूर्ण विषयमा यहाँले सवाल उठाउनु भएको छ। म 13जनाप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै हामी त्यो नेतृत्वले एउटा सम्पत्तिको रूपमा ग्रहण गरी भोलिका दिनमा त्यसलाई अझ सुधार लाने पक्षमा हामीले महसुस गरेका छौँ। जुन रूपमा हामीले भनेको गणतन्त्र तथा लोकतन्त्र हामी सबैको साझा बगैँचा भन्ने मूल मन्त्र अनुसार भरतपुर महानगरपालिकामा पनि आज प्रस्तुत गर्ने नगर सदस्यहरूले त्यही रूपमा आफ्नो अभिव्यक्ति र माध्यमबाट यहाँहरूले दिनुभएको राय सुझाव रङ्गी बिरङ्गी बगैँचाभित्रको फुल, त्यही अर्थमा भरतपुर महानगरपालिका एउटा बगैँचा सुन्दर रूपले अगाडि बढेको छ भन्ने महसुस हामी सबैलाई लागिरहेको छ। घुमाउरो कुरा अथवा रणनैतिक हिसाबमा अत्यन्तै महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। मसँग जोडिएका विषय नीति तथा कार्यक्रमको बारेमा अहिले नगर प्रमुखले राख्नुहुनेछ। मसँग जोडिएका र केही जिम्मेवारी प्राप्त भएका विषयहरूको बारेमा म आजको नगरसभाका अध्यक्षसँग अनुमति लिँदै यहाँहरूसँग निवेदन गर्न चाहन्छु। पहिलो कुरा ल्यान्डफिल साइटको बजेट छैन भन्ने बारेमा यहाँले राख्नु भएको छ। ल्यान्डफिल साइटको व्यवस्थापनको लागि हामीले वडा नम्बर 11 मा उपस्थितको जग्गामा त्यसका व्यवस्थापन गरी त्यहाँका रुख अथवा वृक्ष त्यहाँ रहेका वनलाई टाँचा लगाई त्यसको व्यवस्थापन गरी त्यसलाई डिपिआर सहितको आधुनिक ल्यान्डफिल साइटलाई अगाडि बढाइसकेको विगतको नगरसभा भएको हिसाबले अहिले हामीले त्यसलाई बजेट व्यवस्थापन गरेका छैनौँ। जुन बसशालाको कुरा गत नीति तथा कार्यक्रममा थियो, जुन वडा नम्बर 3 का वडा सदस्यले राख्नु भएको छ, भरतपुर महानगरपालिका आधुनिक सुव्यवस्थित स्वास्थ्यकर र मानव वन्यजन्तुलाई लगायत अन्य जनावरलाई पनि व्यवस्थित बसशालाको नियमभित्र राखी हामीले नीति तथा कार्यक्रम राख्दै गर्दा जग्गा प्राप्ति नभएको कारणले जहाँ अहिले अव्यवस्थित रूपले वडा नम्बर 3 मै बसशाला सञ्चालन भइरहेको छ, हामी धेरै पटक अनुमान गरी त्यहाँका जनप्रतिनिधि लगायतका साथीहरूसँग त्यहाँका नागरिक जनताहरूसँग बसशालाको व्यवस्थापन गरौँ भन्ने विषयमा त्यहाँ जग्गा उपलब्ध गराउन नसकेको कारणले हामीले रामपुरका विज्ञ डाक्टर लगायतका सबै साथीहरूलाई तत् वडाका जनप्रतिनिधिलाई उपस्थित गर्दै छलफल गर्दै गर्दा पनि ती व्यवस्थापन नभएको हिसाबले अहिले तपाईँले सुनेको नीति तथा कार्यक्रममा पनि बसशालाको कुरा मैले त्यति देखिनँ। त्यस कारणले जग्गा प्राप्ति गर्न नसकेको कुरा जुन काम नीति तथा कार्यक्रममा र बजेट व्यवस्थापन गर्न सकिन्छ, कार्यान्वयन हुन सक्छ भन्ने सिद्धान्तको आधारमा भरतपुर महानगरपालिकाले यो अहिले त्यसको व्यवस्थापन गरेको छैन। अर्को नक्साको घर टहरा नक्साको बारेमा उठाउनु भएको छ र घर नक्सा मापदण्ड अनुरूप रहेका हिजो घर नक्सा नबनाइएर बनेका घर टहराहरूको बारेमा हाम्रो कारणले होइन, हामीले त राजस्व परामर्श समिति कर सङ्कलन नीतिभित्र हामीले सम्बन्धित त्यो समितिमा निजी क्षेत्रहरूसँग सहकार्य गरी हामी जनप्रतिनिधि लगायत त्यसका समितिले व्यापक छलफल गर्दै गर्दा पनि हामीले जनता र नागरिकलाई त्यसलाई छुट व्यवस्थापन गर्ने मापदण्ड नभएको हिसाबले स्थानीय तहले सङ्घीय कानुन अनुसारले मापदण्ड विपरीत रहेका घर टहराहरूलाई त्रिबल रूपले राजस्व असुली गरौँ भन्ने सङ्घीय नीति भएको हिसाबले हामीले त्यसलाई व्यवस्थापन नगरिकन त्यसैलाई कार्यान्वयन गरौँ एउटा बाध्यताको कारणले अहिले उठेको छ। हामी सङ्घीय अहिले मैले घुमाउरो पाराले रणनीतिक अथवा अन्य विभिन्न प्रकृतिका फुलहरूको साझा भरतपुर रूपमा हाम्रो सङ्घीय सरकार पनि त्यही रूपले भएको हिसाबले यहाँहरू लगायत हामीले त्यसलाई एउटा सिफारिस तथा अनुरोध र आग्रह सङ्घीय सरकारमा गर्नुपर्ने देखिएको छ। त्यसलाई संशोधनको लागि सङ्घीय सरकारले नीति बनाउनु पर्नेछ। अर्को महत्त्वपूर्ण कुरा, भरतपुर महानगरपालिकाको अटोलेन हामी 16औं न 15औं नगरसभामा आउँदै गर्दा अटोलेन जहाँ वडा नम्बर 3 मा अव्यवस्थित रूपले त्यहाँ देख्दै कुरूप रूपले सहरलाई पनि तर्साउने रूपले त्यहाँका जनता नागरिकलाई स्वास्थ्य लगायतका अन्य रोगको पनि घरको रूपले अवस्थित रहेको अटो मोबाइल व्यवसायिकहरूको पनि व्यवस्थित रूपले अगाडि लानुपर्छ भन्ने विषयमा त्यही ठाउँमा हामीले त्यो अटो लेनलाई निर्णय गऱ्यौँ र वडा नम्बर 3 का जनप्रतिनिधि लगायत हामी सबै साथीहरूसँग कुरा गर्दै गर्दा जग्गा व्यवस्थापन गर्न नसक्नेको हिसाबले बसशाला र अटो लेन जहाँ सार्वजनिक जग्गा र महानगरपालिकाको मातहतमा भएको जग्गालाई हामीले उपयोग गर्ने परिस्थितिमा पनि उपयोग गर्न नसकेको कुरा त ठाउँबाटै त्यसको समस्याको समाधानको गाँठो फुकोस्, आउँदो नगरसभामा त्यसको समाधान होस् भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को महत्त्वपूर्ण म नाम लिइनँ, वडाको बजेट सिलिङको बारेमा अलिकति नगर प्रमुख उपप्रमुखहरूले नै बढी राखे कि भन्ने सवाल उठ्ने यहाँहरूको जति बुझ्यो त्यति नै हुन पनि सक्छ। हामी धेरै पटक छलफल गरेर बजेटका प्रकृतिको बारेमा तपाईँहरूले पनि आफ्नो कामको जिम्मेवारीको बारेमा मलाई अन्यथा नलागोस्। आज वडाका वडाध्यक्षको रिस पनि काहीँ कतै नगर प्रमुख र उपप्रमुखतिर फाल्दा अझै सहज हुन्छ कि भन्ने तपाईँहरूले भर्याङ बनाउनु पनि भएको छ। त्यो स्वाभाविक पनि हुन सक्छ, त्यो पनि मर्म र भावना हामीले बुझेका छौँ। हामीले तपाईँहरूले एकता र सद्भावले यो महानगरपालिका हरेक वार्डले सञ्चालन गर्नुपर्छ भन्ने जिम्मेवारी र दायित्वसँगै आज हामी 17 नगरसभा आउँदै गर्दा हामीले त अनुभूति गरिरहेकै छौँ। बजेटको सिलिङ गत साल र अहिलेकोमा फरक तपाईँहरूले नै प्राप्त गरिरहनु भएको छ। तापनि त्यो हरेक बजेट महानगरपालिकाको बजेट वाडैमा र टोलैमा विकास हुने हो भन्ने हिसाबले 15औं नगरसभा अथवा 16औं पूरक बजेट ल्याउँदै गर्दा पनि हामीले अहिलेको 17औं नगरसभाको बजेटको बारेमा यहाँले भन्दै रहनु भएको छ। राष्ट्रिय लगायतका अन्य मिडियाहरूले 1 अरब 37 करोड बजेट भरतपुर महानगरपालिकाको बजेट सिलिङ घटेको कुरा तपाईँहरूमा अनुभूति नै छ। त्यसकारणले बजेटका प्रक्रियाको बारे हुँदै गर्दा हामीले विगतको भन्दा पनि आज हामीले वडा स्तर बजेटलाई बढाउनु पर्छ भन्ने नेतृत्वको सहमति अनुसार त्यसै अनुसार स्रोत अनुमान समितिको संयोजकको भूमिका निर्वाह गर्नुहुने नगर प्रमुख र राजस्व लगायतका बजेट योजना तर्जुमा गर्नुपर्ने संयोजक उपमेयरको जिम्मेवारबाट हामीले वडालाई बजेट बढाइरहेको र विगत र अहिलेको बजेट घट्दै गर्दा पनि यहाँहरूले त्यसको स्वमूल्याङ्कन आफ्नै माथि निहित छ भन्ने कुरा हामीले विनम्र अनुरोध गर्न चाहन्छौँ। बजेट यहाँ 5 करोड 5 अरब 19 करोड 71 लाख 66 हजारको बजेटमा हामीले जम्मा 94 करोडमा वार्डमा जाँदै गर्दा अरू बजेट वार्ड महानगरपालिकामै रह्यो भन्ने यहाँहरूको बुझाइ ठाडो आँखाबाट हेर्दै गर्दा त्यो सान्दर्भिक र सत्य पनि हो। त्यसका वस्तुगत निहितका कारणको हिसाब गर्ने हो भने बजेट कति आफैले आफ्नो नाम र ठाउँ बोकेर आएका हुन्छन्। तपाईँहरूको वार्ड र महानगरपालिकामा आएको छ, जो सशर्त बजेट भनेर आएको छ त्यो महानगरपालिकाको खातामा मात्रै त्यसलाई एउटा नामकरण गरेर राखिएको छ। अर्को बजेट हामीले नगरसभाबाट प्रस्तुत गरेका बजेट, कार्यपालिकामा हामीले निर्णय गरेका बजेट समपूरक बजेट, त्यो समपूरक बजेट सङ्घ र प्रदेशबाट त्यसका बजेटका आकार र स्थान र योजना आफैले बोकेर आएको छ। त्यो जसलाई आएको छ त्यसैले त्यो बजेटको कार्यान्वयन विगतमा 50-50 को समपूरक बजेट अहिले भरतपुर महानगरपालिका सबै स्थानीय पालिकामा सङ्घ र प्रदेशले 20-80 को बजेटलाई जुन समपूरक बजेट आएको छ, यो ती दुईटा बजेट उसले नाम र ठाउँ लिएर बोकेर बजेटलाई त्यसले हामीले कार्यान्वयन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने दायित्व छ भने अर्का तीनटा बजेट जो जुन रूपमा अन्तर सरकारी अख्तियारी वित्तीय हस्तान्तरण बजेट सङ्घ र प्रदेशबाट प्राप्त गर्ने र समालीकरण बजेट सङ्घ र प्रदेशबाट प्राप्त गर्ने, राजस्व बाँडफाँड सङ्घ र प्रदेशबाट प्राप्त गर्ने तीनटा शीर्षकको बजेट मात्रै हामीले 5 अरब 19 करोड र हामी 71 लाख 66 हजारको बजेट प्रस्तुत गरेका छौँ। त्यसै अनुसारको बजेटलाई त्यो समग्र 5 अरब 19 करोड हुँदै गर्दा पनि हामीले त्यसलाई व्यवस्थापन गर्ने कुरालाई यो साथीहरूले त्यसका बजेटका शीर्षक र सिद्धान्तको बारेमा त्यस आधारमा हामीले 2 अरब 73 करोड बजेट यहाँ हामी लगायत सबै बसेर वडा अध्यक्ष लगायतका प्रतिनिधिमूलक अहिले तपाईँले समापन आजको समापन पनि सम्बोधन हुनेछ। त्यसै अनुसारले बसेर व्यापक छलफल गरी सबैको सहभागिता अनुसारले बजेटका सिद्धान्त र नीतिमा आधारमा टेकेर बजेट विनियोजित गर्दै गर्दा पनि आज तपाईँहरूले 3 करोड 21 लाख बजेटदेखि लिएर 3 करोड 41 लाख बजेट के कारणले विभेद त्यो फरक रह्यो त्यो पनि तपाईँले बुझिसक्नु भएको छ। म बजेटको बारेमा यति मात्रै राख्न चाहेँ। भत्ता र इन्धनको कुरा बडो महत्त्वपूर्ण सवाल। हिजो हामीले सङ्घीय सरकार मनी तपाईँहरू जस्तै आज हामी नगर सदस्यहरूले जसरी महत्त्वपूर्ण मलाई लागेको छ, म 8 वर्ष यो नगर सभामा सहभागी बनेर कहिले तपाईँहरूको रोहमा बसेर र 3 वर्ष एउटा नेतृत्वले जवाफदेही भएर बसेको अवस्थामा आज यहाँहरूले उठाउनुभएका सवाल, आज यहाँहरूले राख्नुभएका जिज्ञासा, यो एउटा महत्त्वपूर्ण क्षणमा 8 वर्षमा निकै परिवर्तन र एउटा राय सुझाव बल्ल सही ठाउँमा आइपुग्यो भन्ने मैले व्यक्तिगत मननको रूपले अनुभूति गरिरहेको छु। हामी सबैले बुझ्नुपर्ने हुन्छ। हामी भत्ता र इन्धन अहिले आएको मिडिया लगायतका सञ्चार माध्यमबाट निस्केका छन्। हिजो तपाईँहरूले पनि सुन्नुभयो, लेखाको प्रतिवेदनले पनि एउटा महत्त्वपूर्ण पढ्नलाई छिटो छिटो पढ्नुपर्ने परिस्थिति समयको कारणले त्यहाँ लेखिएका बुँदागत कुरामा तपाईँ हामी जनप्रतिनिधि लगायत त्यसका जिम्मेवार रहेका र हाम्रा महानगरपालिकाका सेवक कर्मचारी कर्मचारीहरूको पनि भूमिकाको बारेदेखि लिएर अहिले धेरै पूर्वोक्त साथीहरूले धेरै कुरा राख्नु भएको छ। त भत्ता तथा इन्धन र मर्मतका कुरादेखि लिएर भत्ता तपाईँ हामीलाई उठाउँदै हुनुहुन्थ्यो एक नम्बरको सदस्यले, हामीले एउटा सामान्य कार्यालयको सहयोगीले कति हजार खाने, हामी जनप्रतिनिधिले 11,000 कति भन्नेदेखि लिएर हामी सबै नेतृत्वले प्राप्त गर्ने तलब भत्ताको बारे र हामीले प्रयोग गर्ने इन्धनका बारे तपाईँ हामीले गरेको कर्मचारी लगायतले सबैले गरेकै इन्धन बारे र महानगरपालिकाको 120वटा गाडी जुन अवस्थामा हिजो हामी महानगरपालिकामा आउँदै नगर्दै गरेर सञ्चालनमा रहेका ती गाडीहरूको मर्मतदेखि लिएर तिनीहरूले भर्ने इन्धनदेखि लिएर सबैको बजेट, त्यो बजेट अलिकति एकमुष्ट रूपले आएको छ। यहाँ देख्दै गर्दा नेतृत्वहरूले त्यसलाई दुरुपयोग गरे, बढी प्रयोग गरे, उस्तै परे घराइसी रूपमा पनि प्रयोग गरे, उस्तै पछि त्यसलाई खाना अथवा पेय पदार्थ पनि प्रयोग गर्ने भन्ने सामाजिक सञ्जालले पनि लेखेको छ। हामीले सामाजिक सञ्जालले लेखेकोलाई स्वीकार्नु पर्ने हुन्छ। जसरी तपाईँहरूले दिएको राय सुझावले हामीले ग्रहण गरी त्यसलाई महानगरपालिकाको सम्पत्ति भनेर भोलिका दिनमा त्यसलाई पुँजीमा परिणत गर्ने हिसाबले हामी नेतृत्वले सोचेका छौँ। त्यही अनुसारले हामीले वस्तुगतमा टेकेर लिएर जानुपर्ने कुरामा तीहरू आएका अहिलेको भत्ता र तपाईँहरू 5 करोड चाहन्छन्, 5.5 करोड तलब भत्ता र इन्धनको कुराहरू सिङ्गो महानगरपालिका तपाईँ हामी आज जो जो यहाँ बसेका छौँ, कोही आज विभिन्न कारणले वार्डमा रहनु भएको होला, ती सबैहरूका इन्धन लगायतका तलब भत्ता र त्यहाँ चढ्ने गाडी एउटा स्कुटरदेखि मोटरसाइकलदेखि लिएर यहाँ नगर प्रमुख उपप्रमुख लगायतका प्रमुख प्रशासकहरूले चढ्ने मर्मत र इन्धनदेखि लिएर रहेका कर्मचारी लगायत तपाईँ हामी लिएको इन्धनको बारेको विषयमा हामी अलिकति मुखदर्शक भएर ठिकै भयो कि भन्ने हिसाबमा हामी सामाजिक सञ्जालमा रमाइरहेको अवस्था पनि छ। त्यसलाई मैले मनन गरी धेरै कुरा चलाउनु हुँदैन भन्ने हिसाबमा हामीले धैर्यताको साथले हेरेर त्यसलाई चिरफार गरेर हामीले सत्य तथ्य रूपले लानुपर्छ भन्ने कुरा आएको छ। त नगर प्रमुखले नगर प्रमुखको भन्दा त्रिबल इन्धनको प्रयोग भनेर पनि आएको छ, मर्मत सुधारको बारेमा पनि आएको छ। तपाईँहरू सबैलाई थाहा छ आज म कहाँ बस्दैछु, म कहाँबाट कार्यालय आउँदैछु। मैले अहिले अनुगमनको पाटोको कुरा पनि तपाईँले उठाउनु भएको छ। मेरो वासस्थानको बारेमा तपाईँले जाने आउने हिसाब तपाईँहरूले गर्नुहोला। तपाईँहरूको वार्डदेखि लिएर टोलका कार्यक्रममा हामी दुवै नेतृत्व लगायत प्रमुख प्रशासकको उपस्थितिमा हाम्रो जाने क्रमका कुराहरू पनि हामी पैदल यात्रा गरेर जाने सम्भावना छैन। कार्यालय हेर्नु पनि पर्ने, तपाईँहरूका कार्यक्रममा सहभागी बन्नु पनि पर्ने, अन्य कार्यक्रममा पनि राष्ट्रिय लगायतका अन्य कार्यक्रममा पनि जानुपर्ने परिस्थितिमा हाम्रा तेलका बारेमा अलिकति उठ्दै गर्दा धेरै कुराहरूलाई हामीले त्यसलाई हो कि झिँहरू मानेर अवस्था छ। त्यसकारणले यहाँले त्यही आधारमा पछि बुझ्दै ल्याएँ मैले कर्मचारी लगायतका लेखाको साथी प्रमुखलाई भने के हो यसको व्यवस्थापन सही कुरोले, मैले जिन्सीको प्रमुखलाई पनि भने, मेरो चालकलाई पनि मैले भने, मैले कसरी तेल भर्ने कुरालाई न म त्यो पेट्रोल पम्पसम्म त्यो साझा भन्ने सुनेको छु, म न जान्छु, न मैले त्यसको कुपन काटेर हिँड्छु। आज उधार लगाएर तेलको तेब्बर भन्ने कुरालाई 5610 लिटर तेलको हिसाब मैले 365 दिनको हिसाबले रहँदै गर्दा हरेक दिनको 15 लिटरको हिसाबले जुन हिसाब खर्च हुन्छ त्यो वास्तविक खर्च देखिने हिसाबले यो ठिकै रहेछ। तर त्यसका व्यवस्थापन कसरी गर्ने भन्ने कुरालाई अब न्यूनीकरण गरेर अब स्कुटीमै हिँड्नुपर्ने परिस्थिति आयो कि भन्ने सोचमा पनि रहेको अवस्था छ। त्यसकारणले यी साथीहरूले यसरी बुझ्न छ। अर्को अनुगमनको भत्ताको कुरा तपाईँले धेरै एउटा सिम्बोलिक रूपले राख्नु भएको छ। मैले यसै अनुसार मैले राष्ट्र सेवक कर्मचारी साथीहरूले यो हाम्रो अलिकति दुर्नामी हाम्रो दुर्प्रचार भएको छ। हामीलाई अलिकति महानगरपालिकाको भत्ताको बारेमा 365 दिनमा 420 दिनको भत्ता लियो, यी यावत कुराहरू उठे भन्ने बारेमा हामी सतर्कको साथले त्यसका व्यवस्थापन गर्न सकेनौँ र इन्धन र मर्मत लगायतलाई हामीले त्यसलाई चुस्त व्यवस्था गर्न सकेनौँ भने अब प्राप्त गर्ने सबै इन्धन लगायतलाई पनि हामीले कटौतीको रूपले लानुपर्छ कि हामीलाई मलेपको प्रतिवेदनले पनि राय सुझाव दिएको छ। ती राय सुझावको आधारमा हामीले धेरै कुराहरू करेक्सन र सुधार गरेर जानुपर्ने आवश्यक छ। हामीले यही गतिमा लिएर जाने हो भने तपाईँ हामीले सोचेको महानगरपालिकाको आर्थिक सुशासनको बारेमा तपाईँ हामी सबै हामी नेतृत्वको हिसाबले अलि बढी होला, धेरै होला, हामी सबैले त्यसलाई सुशासनलाई कसरी लाने भन्ने पाटो हामीलाई एउटा सन्देश दिएको छ। त्यो सन्देशको आधारमा हामी अगाडि बढ्नलाई समग्र आजको सिङ्गो टिम अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। अहिले अनुगमनको पाटोको कुरा आउनु भएको छ। अनुगमन उपप्रमुखै नेतृत्वमा हुन्छ। ठुला योजना र आयोजना संज्ञादेखि लिएर नगर प्रमुखको र हामी नगर प्रमुख सहित पनि जान्छौँ। पूर्वाधारका विकास निर्माण महानगरपालिकाको त्यसका नेतृत्वको हिसाबले त्यसका समिति पनि आफ्नै मापदण्ड र स्थानीय सरकार सञ्चालन ऐन 74 र संविधानले दिए अनुसारले हामीले त्यसलाई परिमार्जित पनि गरेका छौँ। त्यही अनुसारले साथीहरू यहीँ हुनुहुन्छ, अनुगमन समितिका साथीहरू। एउटा पूर्वाधारको कुरा अहिले उठेको छ खाद्य बजार अनुगमन, त्यो छुट्टै पाटोको अनुगमन हो। त्यस कारणले रहेको हिसाबले बजेट हामीले योजनाको अनुगमन गर्दै जाँदा ती कुराहरूलाई हामीले विभिन्न हिसाबमा एउटा योजनालाई 3 पटक हेर्नुपर्ने दायित्व हुँदै गर्दा पनि हामीले त्यसलाई एकै पटकको हिसाबले त्यो कुरा पनि कति अनुगमनको भत्ता हालिदिनु भयो, कति पर्यो भनेर न मलाई मसँगका त्यसका समितिको साथीलाई थाहा छ, पाउनु भएको छ कि पाउनु भएको छैन अहिलेको मलाई थाहा छैन, मलाई पनि त्यो विषय थाहा छैन।
हामी सही गर्दै जाने त्यसका व्यवस्थापन सम्बन्धित त्यसका सरकार कार्यालयहरूले त्यसलाई सुव्यवस्थित गर्न अत्यन्तै आवश्यक छ। हामी राज्यको पैसाबाट भत्ता मात्रै खान भनेर आएका होइनौँ। त्यसलाई एउटा नियमन सङ्गतले, नीतिगत सम्बन्धले, संवैधानिक हिसाबले त्यसका व्यवस्थापनको लागि आजकै दिनबाट यो नगरसभा 17 नगरसभाबाट तपाईँले सुव्यवस्थित गरेर म प्रमुख प्रशासक अधिकृत लगायतका सम्पूर्ण टिमहरूलाई त्यसको व्यवस्थापनको अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसकारण अर्को बजार अनुगमनको कुरा, बजार अनुगमनको पाटो आफ्नै छ। त्यो बजार अनुगमन नगर प्रमुखको हिसाबमा, अन्य साथीहरू त्यसका मापदण्ड र कार्यविधिको हिसाबमा, त्यसमा खाद्य गुणस्तरको कार्यालयको प्रमुख, जिल्ला प्रशासनको प्रतिनिधि, सुरक्षा निकायको प्रतिनिधि, भेटनरीको प्रतिनिधि हाम्रा समितिहरूले यहाँले उठाउनु भएको छ। तपाईँले उठाएको सवाल यहाँ सेटिङ भयो, सूचना गयो भन्ने हिसाबले जुन वार्डमा जाने हो त्यो वार्डमा त्यहाँको जनप्रतिनिधि राख्नुपर्छ भन्ने सवाल यति महत्त्वपूर्ण सवाल राखेको छ। अहिले त्यहाँ सेटिङ लगायतको सूचना प्रवाहको लागि हामीलाई बडो अप्ठ्यारो पर्यो। मैले त्यो टिमलाई जानकारी नगराइकन अनुगमनको टिमलाई एक दिन राखेर हामीले अनुगमनको पाटोलाई पनि बुझ्न जरुर छ। हाम्रा विधि र प्रक्रिया र त्यसका कार्यविधिलाई पनि सबै साथीले राख्नुपर्छ भन्ने हामीले अहिले मैले व्यक्त गरेका सबै कार्यालयका र महानगरपालिकाको अनुगमन समितिलाई राखेर मैले शासकीय सुधारका थानेश्वर सापकोटाजीलाई मैले भने राखेँ। तपाईँले अनुगमन गर्दै गर्दा कि मलाई र तपाईँलाई मात्रै थाहा होस्, विगतका गतिविधि मैले हेर्दै गर्दा मिडियादेखि लिएर युट्युबमा त्यसले चाहिँ एउटा बजारलाई तर्साउने काम, व्यवसायीलाई तर्साउने र त्यहाँबाट विचलन गर्ने काम भरतपुर महानगरपालिकाले गर्यो भन्ने जुन रिपोर्ट आइसकेपछि मैले तत्कालै बैठक राखी यसका बारेमा हामीले सूचनाको कुरालाई हामीले यसलाई कसरी लानुपर्छ भन्ने बारेमा त्यहाँबाट हामीले अलिकति कम पनि भयो भन्नुभएको छ, धेरै गऱ्यो भत्ता जाने कुरा पनि छ। भत्ता मात्रै कुरा होइन, कार्यविधि र ऐन अनुसारले हामीले काम गर्नै पर्ने हुन्छ। बजारलाई अब हामी अनुगमनलाई अगाडि लाने कुरालाई प्रतिबद्धता जाहेर गर्दै त्यस हिसाबले बजार त्यो अनुगमनमा हामीले सूचनाको कुरा त्यहीँ जनप्रतिनिधि लगायत जो जान्छ कार्यालयबाट तपाईँ कहाँ जाँदैछ भन्ने कुरा, कहीँ जनप्रतिनिधिहरू आफैले आफ्नो स्वविवेक अधिकार छ कि छैन अनुगमनमा जाने कुराहरू तपाईँहरूले फेसबुक र युट्युबबाट पनि हेरिसक्नु भएको छ। हामीले आफ्नो कार्यविधि र ऐन अनुसारले हामीले चलेको कि चलेनौँ ती कुराहरूलाई सूचनाको आधार अधिकार प्राप्त गरेर हामीले हो त्यसका प्रचार गरेर अनुगमन गरिँदैन। त्यस कारणले त्यसलाई त्यसरी बुझ्नुहुनेछ भन्ने कुरा यो अनुगमनको पाटोलाई मैले यसरी राखेँ। र अलिकति फोहोर व्यवस्थापनको बारेमा अहिले महानगरपालिकाले हामीले कन्ट्र्याक्टरलाई दिएको अवस्था छ। धेरै कुरा हाम्रो कार्यपालिकामा पनि व्यापक छलफल भएको छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने मैले अस्ति वडा अध्यक्ष साथीहरूलाई पनि अनुरोध गरेको छु। हामीले बनाएको, हामीले रासो परामर्श समितिले सिफारिस गरेर कार्यपालिकाले निर्णय गरेका तपाईँ हामीले बसेका वडा अध्यक्ष सबै यहाँ कति हुनुहुन्छ हुनुहुन्न एकसाथमा निर्णय गरेर हामीले हरेक कुराहरूको विषय आउँदै गर्दा त्यो विषयको जानकार हुने र निर्णय गरेको बारेमा के के छ ऐन कानुन नीति र के छ भन्ने कुरालाई पहिचान पाएर तपाईँहरूले आफ्ना जनप्रतिनिधि, त्यहाँका कर्मचारी, तपाईँहरूको वार्डका टोल विकासका समितिका संयोजकहरूलाई जानकारी दिने र सूचना दिने र व्यवस्थापन गर्ने जिम्मेवारी म विनम्रताका साथ वडा अध्यक्षज्यूलाई अनुरोध र आग्रह गर्न चाहन्छु। हामी नै अन्नोल भइयो, म नै अन्नोल भएँ, नगर प्रमुख अन्नोल भयो भने त्यसको व्यवस्थापन कसले गर्ने? हामीले त्यसलाई रासोमा कन्ट्याक्ट गर्ने बेलामा रासो परामर्श समितिले विषयगत क्षेत्रका लाई हामीले हस्पिटल आउने हस्पिटलका समितिलाई आमन्त्रण गरी हाम्रो उद्योग वाणिज्य सङ्घ र निजी क्षेत्रलाई सहकार्य गराई उहाँहरूको वस्तुगत समिति, म त गाउँतिरको मान्छे यहीँ आएपछि वस्तुगत समिति उद्योग वाणिज्य सङ्घ लगायत हुँदो रहेछ। हामी होटेलका लगायत होटेलकै दर रेटको बारे, हस्पिटलको बारे, हस्पिटलकै बारे, विभिन्न व्यवसायको बारे विभिन्न व्यवसायका नेतृत्वहरूसँग बसेर मूल्य सूचीको तय गरेर, त्यति मात्रैले होइन, हामी मात्रै यो भरतपुर महानगरपालिका मात्रै यो देशमा छैन, काठमाडौँ, पोखरा, वीरगञ्ज, हेटौँडा, बुटोल, भैरवाका त्यहाँका फोहोर व्यवस्थापन कसरी गरिएको छ, त्यसका दर रेट कसरी कायम गरिएका छन्, ती आधारलाई हामीले मुख्य आधार मानी हामी अहिले व्यक्त गरेका समितिले निर्णय गरी तपाईँ हामीले एक मतले त्यसलाई पास गरी हामीले त्यसलाई कार्यान्वयन गरेको छ। त अब कार्यान्वयन कन्ट्र्याक्टरले त सकेसम्म धेरै उठाउने कुरा छ, हामी नै अन्नोल छ। म र मेरो वार्डमा कतिपटक कुन ठाउँमा आउँछ, मेरो ठाउँमा के के छ, उसले लिने दर रेट के छ भन्ने कुरालाई मैले अस्ति नै भनेको छु। तपाईँले हाम्रो राजस्व महाशाखामा फोहोर व्यवस्थापन कन्ट्र्याक्टरले गरेको सम्झौता पेपर र तपाईँका सह बजार र तपाईँका उद्योग व्यवसायी त्यहाँका हस्पिटल लगायतका टोल विकासमा लाग्ने र सामान्य घरधुरीमा लाग्ने तपाईँहरूले त्यसलाई ज्ञान लिन आवश्यक छ, तपाईँहरूले बुझ्न जरुर छ। त्यसै बुझिसकेपछि मात्रै तपाईँहरूले त्यसलाई व्याख्या गर्नुहुनेछ र हामीले सुधारका कुरालाई कसरी जाने कुरालाई संवाद छलफलपछि चलाउनेछौँ। यसलाई म यति अनुरोध गरी तपाईँहरूले ती कार्यविधि र ऐन र दर रेट तपाईँका टाइमिङ कतिपटक जाने हो, मेरो वार्ड कुन कुन ठाउँमा कसरी आउँछ भन्ने कुराको त्यो टाइम सेड्युल तपाईँहरूले बोकेर जानुहुनेछ र पछिल्लो चरण कार्यपालिकामा त्यसलाई व्यापक छलफल गर्ने म विनम्र अनुरोध गर्न चाहन्छु। अहिले 10 लाख बजेट Saptagiri Devghat city hall bus park cricket रङ्गशाला भनेर आउनुभएको छ। स्वाभाविक हो, म पनि हिजो जनप्रतिनिधि हुँदा धेरै कुरा नबुझ्ने स्वाभाविक प्रक्रिया हो। त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट हामीले डिपिआर भन्छौँ, ती कुरालाई सम्पन्न गर्ने हिसाबले बजेट विनियोजित गरिएको होइन। भोलि लाग्ने सम्भाव्यता अध्ययन गरी त्यसका इस्टिमेटलाई तयार लागत इस्टिमेट तयार गर्नको लागि हामीले 10 लाख रुपियाँ व्यक्त गरेका ती महत्त्वपूर्ण गौरवका आयोजनालाई त हामीले डिपिआर व्यवस्थापन गर्ने कुरालाई राखेका छौँ। र अहिले धेरै कुरा 22 नम्बरले पनि राख्नु भएको छ, अम्ब्रेला स्टेट लगायतका डिफोर्स बजेट व्यवस्थापनदेखि लिएर यहाँलाई 22 नम्बर हाम्रो महत्त्वपूर्ण पर्यटनको गन्तव्य सङ्घीय सूचीमा नि परेको हिसाबले हामी प्रकृति र जैविकताको धनी भरतपुर महानगरपालिका हामी सौभाग्य पनि शाली छौँ, भाग्यमानी छौँ। वन्यजन्तुले हेरेर जैविक विविधताको हिसाबमा धेरै विकास निर्माणको आधार आज पर्यटन वर्ष सम्पन्न गर्ने दायित्व त्यही अनुसारले भएको छ। बजेटलाई सबै कुरालाई व्यवस्थापन गरी बिस्तारै गर्नुपर्ने कुरा अहिले मैले जोड्दै थिएँ। ती बजेटहरू किन आज कम भयो भन्ने विषयमा हामी सबै हिसाबको नेतृत्व तपाईँहरूले बुझेका छौँ। आज भरतपुर महानगरपालिकामा बजेट किन घट्यो? सशक्त बजेट होस्, अन्तर्वित्तीय अख्तियार बजेट होस्, हाम्रा राजस्व बाँडफाँडदेखि लिएर ती बजेटहरू किन घट्यो होलान्? र आज हामी विगतको 16 न 15 नगरसभा भन्दा आज आउँदा 1 अरब 37 करोड बजेट घट्नुको कारणमा हामीले आफैले मूल्याङ्कन गर्नुपर्ने आवश्यकता त होला नि। हामी नेतृत्वको कारणले होला र तपाईँ हामी सबै त त्यसैलाई नै हामीले अप्ठ्यारो मानेर आज किन भरतपुरको बजेट घट्यो भन्ने कुरालाई गर्दै गर्दा पनि हामीले बजेटलाई समानुपातिक दृष्टिकोणले व्यवस्थापन गर्नुपर्छ भन्ने पाटोमा हामी लानुपर्छ भन्ने कुरामा छौँ। शान्ति सुरक्षा लगायतका व्यवस्थापनलाई तपाईँ हामी सबैले, मैले हाम्रो महानगरपालिकामा हामी सबैले थाहा पाउनुपर्छ। हामी सिसी क्यामेराको टेन्डर दोस्रो चरणको आर्थिक अनियमितताको लागि धेरै कुराहरूको हामीले त्यसलाई रोकेर विगतको 9 करोड चान्चुनको सिसी क्यामेरालाई अहिले हामी 5 करोडमा टेन्डर आह्वान गरी आशय पत्र लिइसकेपछि कामको सम्झौता गर्ने अवस्थामा छौँ। हाम्रा महानगरपालिकाका सहरका मुख्य सहरहरूलाई एउटा शान्तिमा र अमन चैन कायम गर्ने हिसाबले सबै नागरिकले सुरक्षित गर्नुपर्छ भन्ने हिसाबमा सिसी क्यामेरा हाम्रै पालामा सायद अब आउने केही अर्को नगरसभामा हामी सम्पन्न गर्ने प्रतिबद्धतामा छौँ। र 7 नम्बरमा बजेट भएन, एडिबीबाट छुटिएको बजेट, त्यसका डिपिआर लगायतका धेरै चरणका त्यसका सम्बन्धित पक्षहरूसँग महानगरपालिकाको नेतृत्व लगायतका तपाईँहरू सम्बन्धित वडाका वडा अध्यक्ष लगायत छलफल गरी हामी त्यसलाई अगाडि बढाउने कुरामा अब त्यसको सम्झौता गर्न मात्रै बाँकी छ। यही कुरा भगिनी सम्बन्ध सिस्टर सिटीको बारेमा 70 लाख बजेट बढी भएको भन्ने बारेमा हामी नेतृत्वले त्यसलाई अलिकति सोच्न पनि पर्ने परिस्थिति छ। हाम्रो बजेट घटेको हिसाबले यो 70 करोडलाई हामी आदान प्रदानका सिका अभ्यास लगायतका हामीले आफ्ना परिवार हामीले जसरी भाइ भाइ भगिनी बनाएका छौँ उनीहरूका समस्या पऱ्यो भने केही सम्बोधन गर्नु पर्ने एउटा महानगरपालिकाको दायित्व र नेतृत्व पनि हुनसक्छ। त्यसलाई विधि र प्रक्रिया मिलाएर यहाँहरूले सुन्नुभएको होला, काठमाडौँ महानगरपालिकाले विभिन्न देशका पश्चिमतिर 19वटा एम्बुलेन्सलाई उसले व्यवस्थापन गरी हस्तान्तरण गरे प्रक्रिया अलिकति त्यसका कार्यविधि र ऐन र आर्थिक नियमावली अलि अप्ठ्यारो पर्दा सकस पर्यो, तर हामीले हरेक कामलाई विधि र ऐन र वित्तीय अनुशासनमा रही त्यसका।